त्यो अवस्था, त्यो मोमेन्टलाई पनि यदि हामीले ध्यान बनाउन सक्यौँ भने, त्यस्तो समयको चापको बीचमा रहेर पनि, जहाँ समय नै हुँदैन, काम चलिरहेको छ, त्यो बेला पनि त्यो मोमेन्टलाई पनि मेडिटेसन चाहिँ बनाउनु। याद राख्नुहोस्, अगाडिको मान्छेले गलत भनेको होस् या ठिक भनेको होस्, त्योसँग मतलब भएन। अगाडिको मान्छेले आध्यात्मिक कुरा गरून् या अश्लील कुरा गरून्, त्योसँग पनि मतलब भएन। ध्यानको एउटा तरिका जहाँ तपाईँ समूहमा हुनुहुन्छ, परिवारसँग हुनुहुन्छ, साथीसँग हुनुहुन्छ, कुराकानी पनि चलिरहेको छ, तर त्यो अवस्था, त्यो मोमेन्टलाई पनि यदि हामीले ध्यान बनाउन सक्यौँ भने, मेडिटेसन बनाउन सक्यौँ भने, अनि ध्यानको लागि भनेर अलग्ग समय छुट्याइरहन आवश्यकता पनि पर्दैन। याद राख्नुहोस् यो कुरा। यदि साथीहरूको माझमा या परिवारको बीचमा या कसैको कुरा सुनिरहँदा, चाहे प्रवचन होस् या नेताहरूको भाषण होस् या कसैको गीत होस्, त्यो सुनिरहने कुरालाई पनि, त्यो प्रक्रियालाई पनि ध्यान बनाउन सकेको भए ध्यानको लागि अलग्गै टाइम छुट्याइरहनु पर्दैन। किनकि कतिपय मान्छेको एउटा समस्या के हुन्छ भने, ध्यान गर्न मन छ, लामै गर्न पनि मन छ, तर मैले समय पाउँदैन। किनकि हरेक समयमा, हरेक कालखण्डमा मान्छेलाई समय उपलब्ध हुँदैन, लामो लामो समय जसरी अहिले भइरहेको छ। र त्यस्तो समयको चापको बीचमा रहेर पनि, जहाँ समय नै हुँदैन, काम चलिरहेको छ, त्यो बेला पनि त्यो मोमेन्टलाई पनि मेडिटेसन चाहिँ बनाउनु, त्यो सबभन्दा प्रिसियस हुन्छ, अर्थपूर्ण हुन्छ मान्छेको लागि। त्यो चाहिँ सम्भव छ। र त्यही प्रसङ्गमा अब प्रश्न त उठ्दो हो, त्यो कसरी यस्तो अवस्थालाई कामकाज चलिरहँदा, अरूलाई सुनिरहँदा त्यो सुनिरहेको मोमेन्टलाई कसरी मेडिटेसन बनाउन सकिन्छ? धेरै सिम्पल छ मेथड, तरिका धेरै सिम्पल छ। कसैलाई सुन्दा मात्र दुई कुरामा ध्यान दिनुहोस्। दुई कुरा। एउटा, त्यो सुन्दाखेरि तपाईँको शरीरले हलचल गर्न पाइँदैन, नत्र भने सुनाइ ध्यान हुँदैन। फेरि पनि सुन्दाखेरि, कसैलाई सुन्दा मानौ तपाईँले ध्यान मुद्रामा जसरी सुनिरहनु भएको छ, ध्यान मुद्रामा ध्यान गरिरहनु भएको छ, त्यस्तै तपाईँ उठेर सुनिरहनु भएको होला, हुनसक्छ बसेर या पल्टेर पनि। र यसरी उठेर बसेर पल्टेर कसैलाई सुन्दा तपाईँको पुरा शरीर ध्यानमा जस्तै फ्रिज हुनुपर्छ, जस्तो अवस्थामा छ त्यस्तै। त्यहाँ ध्यान मुद्रा लगाउनु चाहिँ पर्दैन, किनकि तपाईँ बेन्चमा बसिरहनु भएको हुनसक्छ, खाटमा बसिरहेको हुनसक्छ, या उभिरहनु भएको हुनसक्छ, या पल्टिरहनु भएको हुनसक्छ। त्यसकारण यहाँ यस्तै आसन भन्ने हुँदैन, जुन अवस्था छ त्यो अवस्थालाई फ्रिज गरिदिनु। के गरिदिनु रे? फ्रिज गरिदिनु। कुनै पनि मुद्रामा तपाईँको जुन मुद्रा छ त्यसलाई फ्रिज गर्नु, नम्बर 1। अनि हेर्नु त पर्यो अरूलाई सुन्दा, त्यो हेर्दा आँखालाई पनि फ्रिज गरिदिनु, किनकि हामी आँखा चलाउँछौँ, टाउको चलाउँछौँ, आँखा चलाउँछौँ, आँखा दायाँ बायाँ तल माथि गर्छौँ। यो गर्यो भने त्यो प्रक्रिया ध्यान हुँदैन। अतः आँखालाई र शरीरलाई फ्रिज गरिदिनुहोस्। यो पहिलो प्रक्रिया। अब दोस्रो प्रक्रिया, यो बाहिरको प्रक्रिया हो। अब भित्रको आन्तरिक प्रक्रिया के हुन्छ भने, कसैलाई हामीले सुन्दा उसको कुरा ठिक हो कि गलत हो भन्ने कुरा सोचिरहेका पनि हुन्छौँ। यसरी सोच्यौँ भने त्यो ध्यान हुँदैन। याद राख्नुहोस्, अगाडिको मान्छेले गलत भनेको होस् या ठिक भनेको होस्, त्योसँग मतलब भएन। अगाडिको मान्छेले आध्यात्मिक कुरा गरून् या अश्लील कुरा गरून्, त्योसँग पनि मतलब भएन।
आध्यात्मिक कुरा र अश्लील कुरा भन्ने छुट्याउने त मनले हो। यहाँ मनलाई क्रियाशील हुनै नदिने। अतः अगाडिको मान्छेले जुन कुरा भनिरहेको छ त्यसलाई जजमेन्ट नगरिकन जस्तो छ त्यस्तै मात्र सुन्ने, जस्ट लिसन। त्यो ठिक गलत, राम्रो नराम्रो, आध्यात्मिक अश्लील, त्यो कुनै पनि छाप नदिकन त्यसलाई सुन्ने। त्यस्तै हामीले कसैको कुरा सुनिरहँदा त्यसको कुरा कहाँ काट्ने अथवा उसलाई मैले कहिले जवाफ दिने भनेर कुरेर बसिरहेका हुन्छौँ, त्यसलाई पनि छोडिदिनुहोस्। मलाई उसलाई जवाफ फर्काउनु पनि छैन, उसले नसोधेसम्म मैले जवाफ दिने पनि होइन, मात्र सुन्ने, बीचमा काट्ने पनि होइन। मानौ तपाईँले सुगा या चरा कराइरहेको सुन्दा मात्र सुन्नुहुन्छ तपाईँ, त्यसकारण त आनन्दित हुनुहुन्छ। नत्र यो पन्छीको बोली सुन्दा त्यसमा के अर्थ छ र, के ठिक छ के गलत छ, मात्र सुन्नुहुन्छ तपाईँ ध्यानपूर्वक, अनि तपाईँलाई आनन्द हुन्छ। त्यसकारण अगाडिको मान्छेलाई सुगालाई सुने जस्तो सुन्नुहोस्, चरालाई सुने जस्तो सुन्नुहोस्। या तपाईँ खोलाको किनारमा बस्दा खोलाको कलकललाई तर्क गरेर त सुन्नुहुन्न, ओहो आनन्द आउँछ खोलाको कलकल कलकल, सिरसिर सिरसिर हावाको झोकाको आवाज, यी सबै कुरा प्रीतिकर किन हुन्छ भने सुनाइ त त्यहाँ पनि सुनाइ हो, चाहे हावालाई सुन्नुहोस् या पानीको कलकललाई सुन्नुहोस् या चराको गुन्जनलाई सुन्नुहोस् या कुनै पशुहरूको क्रन्दनलाई सुन्नुहोस्, ती सुनाइमा एक किसिमको आवाजमा तपाईँको मेडिटेसन हुन्छ, जानी नजानी, जसको कारण तपाईँ आनन्दको अनुभूति गर्नुहुन्छ। त्यस्तै हामीले साना साना बच्चाहरूलाई सुन्छौँ, उनीहरूले ठिक भनिरहेको होला, गलत भनिरहेको होला, त्यससँग मतलब राख्दैनौँ, सुन्छौँ, सुन्नुमा हामीलाई खुसी लाग्छ। उसको तोते बोलीमा अस्पष्ट बोलिएका शब्दहरूले हामीलाई आनन्द दिइरहेको हुन्छ। किनकि बच्चाको कुरा सुन्दा हामी तर्क गर्दैनौँ, हाम्रो मन एकाग्रित हुन जान्छ अथवा जागृत हुन जान्छ। बस त्यस्तै शत्रुलाई, झगडालुलाई, रिसाहालाई, फटालाई, हाकिमलाई आदेश दिने आफूभन्दा ठुला अथोरिटीहरूलाई सुन्दा त्यो आवाजको भोल्युमले तपाईँलाई पीडा दिन सक्छ, उनीहरूको कुराको कन्टेन्टले तपाईँलाई छुन सक्छ। यो जम्मै हटाएर मात्र सुन्ने, जस्ट लिसन। अब चमत्कार हेर्नुहोस्, तपाईँले आँखा हल्लाउनु भएको छैन, तपाईँले शरीर चलाउनु भएको छैन र मनलाई पनि चलाउनु भएको छैन, मात्र सुन्नु भएको छ। Then एउटा फटालाई सुन्नु पनि तपाईँको ध्यान बन्छ। उसलाई जवाफ दिनु होइन, मात्र सुन्ने। एउटा रिसालाई सुन्दा उसलाई जवाफ दिने होइन, मात्र सुन्नु। त्यसकारण फटाले, चोरले, डाकाले, घुस्याले, तपाईँका चारैतिरका तपाईँलाई मन नपर्ने मान्छेहरू, उनीहरूले सुनाएको कुराले पनि तपाईँ ध्यानमा पुगिरहेको हुन्छ। अथवा परिवारभित्र झगडा भइरहेको हुन्छ, पत्नीसँग, पतिसँग, छोराछोरीसँग, दाइभाइसँग कचकच भइरहेको हुन्छ। Can this कचकच be a meditation? Yes. यो कचकचलाई पनि ध्यान बनाउनु बस। त्यसपछि तपाईँलाई ध्यानी बन्नबाट रोक्ने ताकत यो धरतीमा कसको रहर? जय होस्।